4 जुन, 4 जुन पछि टिस्टा बाढ पीडितहरूले घर पाउँछ। 4 जुन पछि टिस्टा बाढ पीडितहरूले क्षतिपूर्ति पाउँछ। नमस्ते, यो मैले भनेको होइन, यो सांसद राजु विष्टज्यूले भन्नुभएको हो। कहिले? 2024मा। दोस्रो चोटि दार्जिलिङ जनताको विश्वास जितेर एमपी बन्न सफल भएका सांसद राजु विष्टज्यूको यो बयान 4 जुन दार्जिलिङको चौरस्तामा यो 4 जुनको जुन वक्तव्य यस्तो गुन्जमान भएको थियो, मानौ अब साँच्चै टिस्टा बाढ पीडितहरूले न्याय पाउनेछन्।
4 जुन बादमा यो मेरो प्रोमिस हो, टिस्टा बाढ पीडितले पनि घर पाउँछन् यो विष्टको।
दर्शकवृन्द, टिस्टा बाढ पीडितहरूलाई लिएर धेरै समाचारहरू हामीले तपाईँहरू समक्ष अघि राख्दै आइरहेका हौँ अनि राखिरहेका छौँ। केही दिन अघिदेखि तपाईँको मोबाइलमा, सबैको मोबाइलमा एउटै भिडियो अहिले भाइरल भइरहेको छ, त्यो हो राहत सामग्री माथिको धाँधली भन्ने विषय लिएर। नहुनुपर्ने काम सार्वजनिक भयो, धेरै राम्रो भयो सार्वजनिक भएर पोल खोलियो। अब अलिकति फरक विषयमा पनि हामी जाउँ। यो राहत सामग्रीको पोल खोलिनु मात्र टिस्टा बाढ पीडितहरूको निम्ति न्यायको कुरा होइन। अब मैले सुरुमै एउटा तारिक तपाईँहरूलाई बताएको थिएँ, त्यो 4 जुन भाजपाका सांसद बनेका दार्जिलिङ लोकसभा क्षेत्रबाट दोस्रो चोटि सांसद बनेका राजु विष्टले दार्जिलिङको चौरस्ताबाट जुन यो वक्तव्य दिइसकेपछि पक्कै लागेको हो टिस्टा बाढ पीडितहरूको अब आङमा घाम लाग्नेछ। तर 4 जुन बितेको अब 2 वर्ष लाग्न आँट्यो, तर बाढ पीडितहरूको अवस्था जहीको तही। यहाँलाई जानकारी गराउन म चाहन्छु कि जतिखेर सांसद राजु विष्टले यस्ता योजनाहरू, यस्ता कार्यक्रमहरू, यस्ता पहलहरू सुरु गर्थे अनि भन्थे कि बङ्गालकी दिदीले रोकेको हो भनेर भन्नुहुन्थ्यो, तर अब त रोक्ने कोही छैनन्। बङ्गालमा उनकै दादा छन्, अब केन्द्रमा पनि मोदी सरकार छन्। अब भनौँ डबल इन्जिन सरकारले अब के टिस्टा बाढ पीडितहरूको यो न्याय, टिस्टा बाढ पीडितहरूको यो दीर्घकालीन समस्याको समाधान गर्लान् त? सबैभन्दा ठुलो प्रश्न चिन्ह अब यही छ। टिस्टा बाढ पीडितहरूको भागको यो जुन राहत सामग्री छ यसलाई बन्द गरेर जसरी राखिएको छ उसरी नै टिस्टा बाढ पीडितहरूले पाउनुपर्ने न्याय, पाउनुपर्ने क्षतिपूर्तिको रकम, पाउनुपर्ने क्षतिपूर्तिको विषयलाई पनि यसरी नै थुना लाएर राखेको छ। अब त्यो ताला तोड्ने कसले त? सभासद पाल्देन तामाङ अघि आएर बन्द गरिएको राहत सामग्री त उदाङ्गो बनाइदिए। काम नलाग्ने कुरो फालिए, काम लाग्ने कुरो अब राखिएको छ, बाँडिन्छ। तर अब एनएसपिसीबाट टिस्टा बाढ पीडितहरूले सोचिरहेको यतिका वर्षसम्म माग गरिरहेको क्षतिपूर्ति, जो चाहिँ जिटिएले गर्न नसकेको काम, जो चाहिँ जिटिएले चाहेर पनि गर्न नसकेको काम, जो चाहिँ क्षेत्रीय सभासदहरूले गर्न नसकेको काम अब दार्जिलिङका एमएलएहरू अनि दार्जिलिङका एमपी राजु विष्टले गर्नुपर्ने हुन्छ। राजु विष्टले 4 जुनको तारिक दिएर गइसकेपछि अब त बहुमतले पहाडमा पनि आफ्नो विधायकहरू खडा गर्न सफल भएको छ भाजपा सरकार। अब राजु विष्टले भन्दै गरेको जिटिए खारेज, जिटिए खारेज, जिटिए को काम छैन भनेको, अब जिटिएलाई यहाँबाट निकालिदिउँ। अब जिटिए को साँच्चै टिस्टा बाढ पीडितहरूलाई लिएर काम छैन। जिटिएले गर्न सकेनन्, गर्न चाहेको कुराहरूमा पनि गर्न सकेनन्। सक्षम छु भने मात्र अनित थापाले, तर त्यो सक्षमता देखाएनन्। टिस्टा बाढ पीडितहरूको आँसु कहिले पुछिएन, टिस्टा बाढ पीडितहरूको मुहारमा मुस्कान कहिले फर्किएन। अब यो जुन राहत सामग्रीको भिडियो जसरी भाइरल भइरहेको छ, यो बीचमा यो मुद्दा ओझेलमा परिरहेको कुरा तपाईहरुलाई हामीले यहाँबाट बताइरहेका छौँ। 4 अक्टोबर 2023 रातिदेखि नै 5 अक्टोबर बिहानैदेखि नै लगातार त्यहाँको अवस्था स्थितिलाई लिएर तपाईहरूसित हामी परस्पर जोडिरहेका छौँ। त्यहाँको भित्रदेखि भित्रसम्मको खबरहरू तपाईहरूलाई हामीले पस्किरहेका छौँ, चाहे त्यो कुटाइ खाएर होस्, चाहे त्यो गाउँबाट खेदौरी लगाउने प्रयास भएर होस्, तर पनि हामी तपाईहरूसम्म यो समाचार पुर्याउन कहिले पनि नाकामयाब हुन सकेनौँ। हामी जहिले पनि कामयाब बनेर नै त्यो खबरहरू तपाईँहरू समक्ष पस्किरहेका छौँ। अब जुन यो कुरा छ, यो कुरा पनि एकदमै जटिल विषय हो। अब यी जम्मै काम गर्नुपर्ने कसले? भाजपा सरकारले, डबल इन्जिन सरकारले। बीचमा रहेको एनएसपीसी, कसैले भन्छ यो राज्य हो, कसैले भन्छ केन्द्रमा। अब यो जुन नेरेटिभ छ, एनएसपीसी केन्द्रको हो या एनएसपीसी स्टेटले हेर्छ, अब यो नेरेटिभ सकियो, किनकि राज्यमा पनि भाजपा सरकार छ, केन्द्रमा पनि भाजपा सरकार छ। केन्द्र शासित यो एजेन्सी, केन्द्रीय शासित यो एजेन्सी एनएसपीसीबाट पाउने क्षतिपूर्ति अब टिस्टा बाढ पीडितहरूले पाउनुपर्छ। यो माग पनि अब उठ्नु जायज हो। तर यसलाई लिएर कतिको गम्भीरता लिएका छन् त एमपी एमएलएहरूले, त्यो सोच्नुपर्ने विषय छ। यतिका समयसम्म सत्तामा रहेको जीटीए पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई प्रश्न गरिरहेका छौँ हामीले। अब के जीटीएले नसकेको काम अब राज्यमा नै भाजपा सरकार आएपछि अब भाजपाले गर्नुपर्ने दायित्व हो कि होइन त? मुख्य कुरा यहाँ छ। बाढ पीडितहरूलाई कसरी वञ्चित गराइरहेका थिए, बाढ पीडितहरूलाई कसरी खेलाइरहेका थिए भन्ने कुरा त 2 दिन अगाडि मात्र हामीलाई थाहा भयो। तपाईँलाई थाहा छ, कालेबुङका पूर्व विधायक रुदेन लेप्चाले आफै थमाएको बाढ पीडितहरूलाई जुन लिफा दियो, जो चाहिँ जमिनको कागज भनेर भनिएको थिएछ, पछि आएर हेर्दा लिफामा त पैसो रहेछ। त्यो हामीले भनेको होइनौँ। हिजो अस्ति हामी टिस्टा पुग्दा बाढ पीडितले नै यो कुरा यसरी खुलाएको छ। यो भिडियो यहाँ हेर्नुहोस्।
तपाईँहरूको सर्वे पनि भयो, सेकेन्ड सर्वे होइन, त्यो पाउने क्षतिपूर्तिको केही कुराकानी भयो?
हजुर। अब पाउनु आँटेको थियो, पाउनु आँट्दाखेरि रातारात के भयो, चम्काइदिइहाल्छ यहाँ त। अलिकति मिडियामा आयो भने भोलिको दिनमा फोन आइहाल्छ हामीलाई।
अच्छा, तपाईँहरूलाई त त्यो के भन्छ, हिजो अस्ति प्राय यो चुनावभन्दा ठिक अगाडि जमिनको कागजहरू पनि दिएको थियो होइन बोलाएर?
हजुर। अपुई, म त यस्तो बेसी लन्डे, यहाँ हाम्रो मेम्बरले बिचरा फोन गर्नुभयो। म त चिया बेच्छु, सिधै छ कुरा, चिया बेच्छु, मलाई एक दिन लस पर्यो, बहिनी माथि जानुपर्छ होला, तिमीहरूलाई जग्गाको कागज दिन्छ भन्यो। हामी यहाँ 4-5 जना थियो, गयो छेमाहरू, म सबैजना 4-5 जना मिलेर गयो। कतिजनाको नाम आएन, गयो। हामीले सोच्यो अब भित्र बस्यो, अब ल ठिकै छ नि त, बाहिरतिर होटेलतिर मिटिङ बसेको भयो नि त एउटा कुरा, त्यो फेक हो भन्नु। अब यत्रो गभर्मेन्टको अब त्यो ल्यान्डमा एउटा अब भित्र अफिसभित्र बात मार्दा त अब जसलाई पनि विश्वास लाग्छ नि त, होला अब दिन्छ होला भन्ने थुप्रो थियो नि त्यहाँनिर। रुदेन सर पनि थियो, एमएलए, डिएम थियो, बिडिओ थियो, सबै थियो। बोलायो, अब हामीलाई त बोलायो, हामी त गयौँ, लिफा दियो, थाप्यो, अब खुसी भयो। अब त्यहाँदेखि सिसी क्यामेरा अब खोलेर हेर्नु भयो, अब अप्ठ्यारो हामीलाई त। अन्त दियो, हामीले थाप्यो, म त धन्यवाद पनि भने, यसलाई खुसी भयो नि, अब धन्यवाद पनि दिएँ नि। लास्टमा बाहिर खोलेर त 600 रुपियाँ पैसा पो रहेछ, भाया जिटिए भएर आउँछ अरे। अब एनएसपिसीको पैसा पनि भाया जिटिए आएर नै यति 2026 पुगिसक्यो, ल्यान्ड पनि अब भाया जिटिए भएर आउँछ अरे। अब अहिले पनि यो एनएसपिसीको पैसा झमेला नगरिदिएको भए त्यतिखेर हुन्थ्यो नि त हामी।
दर्शकवृन्द, भिडियो हेरिहाल्नुभयो। अब यो जम्मै कुराहरू जुन एनएसपीसीबाट माग गरिरहेको क्षतिपूर्ति टिस्टा बाढ पीडितहरूले पाउनुपर्छ। यहाँलाई थाहा छ, दोस्रो सर्वे भयो। दोस्रो सर्वे भएर पनि त्यसको लेखाजोखा पनि भयो, त्यसको आँकडा प्रत्येक घरले, प्रत्येक परिवारले कति पाउँछ, प्रत्येक व्यक्तिले भनेर त्यो जुन भ्यालुएसन, जुन रकमको जुन आँकडा छ त्यो जम्मै सूची सार्वजनिक पनि भएको, तर यतिका दिनसम्म प्रशासन किन मौन? अब प्रशासनलाई दबाब दिने काम कसको? एमपी एमएलए को। अब टिस्टा बाढ पीडितहरूले चाँडै क्षतिपूर्ति पाउनुपर्छ, टिस्टा बाढ पीडितहरूले घर पाउनुपर्छ, त्यो गुमाएका जुन सामग्रीको मूल्य पाउनुपर्छ, यतिका वर्षसम्म गुमाएको जिन्दगीको मूल्य टिस्टा बाढ पीडितहरूले अब पाउनुपर्छ। म यहाँ टिस्टा बाढ पीडित केवल टिस्टालाई मात्रै लिएर भनिरहेको छुइनँ, यहाँहरूलाई बताउँ, जब जब क्षतिपूर्तिको माग आउँछ टिस्टादेखि केवल डाउन स्ट्रिममा गेलखोला 29 माइल, 27 माइल यी क्षेत्रलाई मात्रै लिएर अहिले क्षतिपूर्तिको कुराहरू भइरहन्छ। किन? TLDP Teesta low dam project stage 3 को रिजर्भ एरियाको 0 पोइन्ट चाहिँ कहाँ भनिएको छ भनेर हामीले सुरुदेखि यसलाई खोतल्दैछौँ। एनएचपीसीले दाबी गर्छ गेल खोलासम्म, फेरि दाबी गर्छ रवि झोडासम्म, तर त्यहाँका क्षेत्रवासी, त्यहाँका मानिसहरू, अन्य अधिकारीहरूले भन्छन् यो जिरो रिजर्भ एरियाको 0 पोइन्ट चाहिँ त्रिवेणीमा पर्छ। अब 0 पोइन्ट रिजर्भ एरियाको 0 पोइन्ट त्रिवेणीमा पर्यो भने यो जम्मै दायित्व कसको हो? एनएचपीसीको। र नै त एनएचपीसीले टिस्टा बाढ पीडितलाई क्षतिपूर्ति दिलाउनको निम्ति नै एनएचपीसीलाई नै दबाब दिइरहेको छ। यदि होइन भने अब सोच्नुहोस्, एनएचपीसीले यदि रवि झोडासम्म जिरो मानिरहेको छ अनि टिस्टालाई चाहिँ नजिक परेर दिँदैछ भने के बाढ पीडितहरू टिस्टादेखि तल मात्रै हो त? रम्फूदेखि लिएर लालटुङसम्मको कुराहरू आउँछ यहाँ। अब रम्फूवासीलाई कसले दिने त? भालुखोलावासीलाई कसले दिने त? मल्लीवासीलाई कसले दिने? तारखोलावासीलाई कसले दिने त? अब यो जम्मै काम चाहिँ केन्द्र अनि राज्य दुईटै सरकारको दायित्वभित्र पर्छ र दुईटै सरकारले अब यी बाढ पीडितहरूलाई राहत दिनु पर्यो। उनीहरूले डिमान्ड गरिरहेको क्षतिपूर्ति अब दिनु पर्यो। राजु विष्टले भन्दै गरेको 4 जुन पछि टिस्टा बाढ पीडितहरूले घर पाउनेछन्। 2 वर्ष पुग्यो, 2 वर्ष पुग्न आँट्यो। कृपया अब यो माथि पनि ध्यान आकर्षण गरिदिनु होला। कुरा यति मात्रै होइन दर्शकवृन्द, अब दायित्व राज्य र केन्द्र सरकारमाथि कतिको जिम्मेवारी दायित्व बोध छ भने, परेको छ भने अर्को विषय पनि म भन्दैछु तपाईँहरूलाई। बारम्बार जब बर्खा आउँछ अब टिस्टाको जलस्तर, नदीको स्तर बढ्दै जान्छ। त्यो बढ्दै गरेको कारण के हो? त्यहाँ गिट्टी, माटो, ढुङ्गा, मैला, सिल्ट सबै जम्मा भएको हो। अब मुख्य कुरा डिसिल्टेसनको आउँछ। जब टिस्टा नदीमा थुप्रिएको गिट्टी, बलुवा, सिल्ट छ, यसलाई जबसम्म उठाइँदैन, पहिलेकै सरह टिस्टा नदीलाई त्यो पहिलेकै तहमा ल्याइँदैन, टिस्टाको यो जुन उर्लदो प्रत्येक बर्खामा उर्लदो जुन वेग छ, यो रूप छ, प्रत्येक वर्ष बढ्दै जान्छ। जब टिस्टा नदीमा यो दुईवटा प्रोजेक्ट खडा भयो, चरण 3 अनि चरण 4, यसकारण नै टिस्टा नदीमा गिट्टी, बलुवा, यो सिल्ट थुप्रिँदै गइसक्यो अनि जलस्तर माथि आउँदै गएको। र नै त टिस्टा माथि ड्याम बनिएपछि नै राष्ट्रिय राजमार्ग 10 को बेहाल अवस्था भएको हो। अनि यो कुरा मैले मात्र भनेको होइन, यो कुरा त सांसद राजु विष्टज्यूले पनि भनेका हुन्।
क्योंकि एनएचपीसी जो बता रहे हैं अभी जो करेंगे, जब तक नीचे मिट्टी जो दबा हुआ है, जो 2023 के फ्लड में आकर के नदी, क्योंकि आज आप देखेंगे पानी जो है नदी में नहीं सड़क में बह रहा है। इसका मतलब ये है कि नदी का लेवल ऊपर आ गया, इसीलिए तो वो ओवरफ्लो करके सड़क में बह रही है। तो जब तक नीचे का मिट्टी आप नहीं निकालेंगे तब तक नदी को अपना रास्ता नहीं मिलेगा। और नदी का तो उसकी कोई गलती है नहीं, आप उसको तो हम गलती ठहरा नहीं सकते, तो जहाँ जगह मिल जाएगी वहीं घुस जाएगी।
अब यो एरियामा, यो क्षेत्रमा, यो हाइवे बेल्टमा तीनवटा राष्ट्रिय एजेन्सी छ। त्यो हो एनएचपीसी, अर्को एनएचआइडिसिएल, अर्को इरकोन। यो तीनवटा राष्ट्रिय एजेन्सीको परियोजनाहरू चलिरहेको क्षेत्र कतिको सुरक्षित हुनुपर्छ त? यो क्षेत्रमा कतिको ठुलो विकास हुनुपर्छ त भनेर सोच्दा हेर्दा शून्य पाउँछौँ हामी। एउटा केन्द्रीय एजेन्सी, केन्द्रीय परियोजनाहरू चलिरहेको ठाउँको विकास त्यसै हुनुपर्ने हो। त्यहाँको शिक्षा, त्यहाँको समाज, त्यहाँको स्वास्थ्य, यी जम्मै कुराहरूलाई लिएर हेरौँ भने अहिले यो एरियामा यसको विकास त शून्य छ। भलै व्यक्ति विकास भयो होला, व्यक्ति धनी भयो होला, तर यो एरियाको सोसाइटीको विकास भने शून्य छ। अब यो सोसाइटीको विकास, अब यो समाजको उन्नति, आर्थिक उन्नति, शैक्षिक उन्नति, स्वास्थ्य उन्नति, बुनियादी सुविधाहरूमाथि पाउनुपर्ने हक अधिकार कसले दिनुपर्ने हो, कसले प्रदान गर्नुपर्ने हो भन्दा अब यो डबल इन्जिन सरकारले, यो डबल इन्जिन सरकारले अब यस क्षेत्रको सुरक्षामाथि सुनिश्चित गर्नुपर्ने अवस्था आइपरेको छ। अब रासनमाथि, यो राहत सामग्रीमाथि धाँधलीको कुरा प्रशासनको जिम्मेवारी हो, यसले खोजबिन गर्नेछ। यसमाथि जिल्लापालले अगावै हामीलाई बताएका छन्, यो माथि जाँच हुन्छ, जाँच भएर हामी बताउनेछौँ भनेर उहाँले बताइसकेका छन्। अब यो माथि, यो विषयमा मात्रै होइन, अब जाउँ अहिले पनि यतिका वर्ष पनि यस्तो अवस्थामा बसिरहेका ती बाढ पीडितहरूलाई न्याय दिलाउन। सोच्नुहोस्, यही ठाउँबाट, यही घरबाट, यही शिविरबाट यी मसिना नानीहरू स्कुल जान्थे र गइ पनि रहेका छन्। विशेष गरी महान पर्व दसैँ तिहार। मान्नुहोस्, दसैँ तिहार भनेको नेपाली गोर्खा जातिको एउटा ठुलो पर्व हो, जहाँ चाहिँ आफन्तहरू आशीर्वाद टाँस्न, टिका टाँस्न आउँछन्, आशीर्वाद लिन टाढा टाढाबाट आउँछन्। अब यी बाढ पीडितहरूले यो 3 वर्षको पर्व यो राहत शिविरमा कसरी मनायो होला त? के आयो होला नि त आफन्तहरू यो राहत शिविरमा उनीहरूको हातबाट आशीर्वाद टाँस्न? तिहारमा घर झिलिमिली बनाउने हुन्छन्, देउसे भैलो आउँछन्। यो 3 वर्षसम्म के देउसे भैलोलाई दान निकाले होला त यी बाढ पीडितहरूले? प्रत्येक पर्वमा घर झिलिमिली बनाउने यी आमाहरू, यी बाबाहरू, यी नानीहरू, रमाउने नानीहरू 3 वर्षदेखि यो राहत शिविरमा उत्तिकै बसिरहेको छ, जस्तो अहिले तपाईँले देख्नुभएको छ। यो फाटेको च्यादरले बारेको कोठाभित्र बसिसकेपछि कस्ता कस्ता कुराहरूको समस्याको सामना गर्नुपर्छ यिनीहरूले भनेर त त्यहाँ बस्ने मान्छेलाई मात्रै थाहा हुन्छ। न राम्रो शौचालय, न राम्रो पिउने पानीको व्यवस्था, न बिजुली जडान। नानीहरू पढ्छन् यही कोठामा बसेर, आफन्तहरू सुत्छन् आएर यही भुइँमा। न बस्नलाई उचित व्यवस्था, न खानलाई उचित सामग्री, न पिउनलाई स्वस्थ पानी, न स्वास्थ्यमाथि कुनै हेरचाह। यसरी यतिका वर्षसम्म जिन्दगी बिताइरहेका, भनौँ शोषणदेखि उहाँहरूले शोषणलाई सहिरहेको स्थिति। अब यो शोषणदेखि हामीले मुक्त पाउँछौँ भनेर नै बहुमतले बीजेपीलाई जिताएको हो, सांसदलाई जिताए, दोस्रोचोटि सांसद बने। अब पहाडमा जम्मै एमएलएहरू भाजपाको छन्। अब चाँडै गर्नुपर्ने हो कि होइन त? भाजपा सरकारले अब चाँडै रम्फूदेखि लिएर लालटुङसम्मका क्षेत्रहरूमा जति पनि 4 अक्टोबर 2023 को बाढीले प्रभावित बनाएको छ, त्यसभन्दा पछिको बाढीहरूले प्रभावित बनाएको छ, त्यो ठाउँलाई सुरक्षा दिनुपर्ने दायित्व अब सिधा राजु विष्टलाई जान्छ, सिधा यहाँका 3 एमएलएहरूलाई जान्छ। अब केवल बाढ पीडित मात्र होइन, अब यो नजिक बर्खा छ, यो नजिक बर्खामा के यो टिस्टा सन्चोले सुत्ला त? नभत्किएका घरहरू पनि अब भत्किन्छ कि भनेर मनमा ढ्याङ्ग्रो बचाउँदै सुत्नुपर्ने स्थिति छ। भसुवा अझै भाँसिँदैछ। अब यो जम्मै एरियाको यो डल्लै भसुवाको सुरक्षा लिने जिम्मेवारी कसको?
सांसद राजु बिष्ट अनि 3 एमएलए को, राज्य सरकारको, शुभेन्दु सरकारको, केन्द्र सरकारको, मोदी सरकारको। अब कति दिन बाढ पीडितहरूले कति दिन अब सहन गर्नुपर्ने? यसले गर्दैन, हामी सरकारमा आयो भने हामी गर्छौँ भनेर दिएको वचन अब पुरा गर्नुपर्ने जिम्मेवारी कसको हुन्छ? सांसद राजु बिष्टको। अब यहाँ यही कुरा छ, टिस्टा बाढ पीडितहरूले कहिले न्याय पाउँछन् त? उनीहरूले भनेका जस्तै क्षतिपूर्ति अब दिलाउने दायित्व सांसद राजु बिष्टको, किनभने जिटिए फेल भयो, जिटिएले गर्न सकेन, सभासदहरूले गर्न सकेनन्, पञ्चायतले पनि गर्न सकेनन्। अब गर्नुपर्ने जिम्मेवारी सिधै जान्छ भने कसलाई जान्छ? सांसद राजु बिष्ट अनि 3 एमएलए, शुभेन्दु सरकारलाई अनि मोदी सरकारलाई। नमस्ते।